फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। ए कस्तो होला सिर्जुको कर्मनी, सिर्जुको कर्मनी, महादेवले बुझेनन् मर्मनी, छेकेन जमाले एकोरो नहेर कान्छा मर्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मर्छिन् आमाले। जीवनसाथी जीवनको बाटोहरूमा दुःखमा पनि सुखमा पनि साथ दिने होस् हैन, अनि त्यसपछि आफूलाई गाइड गर्ने किसिमको होस्, अनि अलिकति बौद्धिक पनि होस् हैन। मलाई इन्टेलेक्चुअल मान्छे मनपर्छ। अनि त्यसपछि आफूलाई सिकाउने खालको होस् कि, आफूले सिकाउने भन्दा पनि गाइड गर्ने किसिमको, त्यसैमाथि अनि एकदमै राम्रो पर्सनालिटी भएको, व्यक्तित्व असल व्यक्तित्व भएको, यो अलिकति समाजमा राम्रो इज्जत भएको, त्यस्तो खालको मान्छे मनपर्छ मलाई। माया गर्ने सुन्तली काकी छन्, हिँडेमा त दरखान डाकी छन्, तीजको दर तीजको दर अबको 2 महिना खान्छु तीजको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, अबको 2 महिना खान्छु तीजको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर, ए नाचेर आउँछु म सम्हाल है घर। तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिमी बिना खै किन मन मान्दै मान्दैन, किन्देऊ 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 मलाई झुम्के बुलाकी, अरे माया गरी किन्देऊ मलाई झुम्के बुलाकी, किन्देऊ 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 चिनो झुम्के बुलाकी, अरे माया गरी किन्देऊ मलाई झुम्के बुलाकी। फाट्या भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जाम्मै छोटो गरायो बैसाले, छेकेन जमाले एकोरो नहेर कान्छा मार्छिन् आमाले।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिम्रो आँखा रातो भो मेरो ओठ गुलाबी, आँखा आँखा जुधेगो माया बस्न होला कि, तिमी बिना खै किन मन मान्दै मान्दैन, किन्देऊ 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 मलाई झुम्के बुलाकी, अरे माया गरी किन्देऊ मलाई झुम्के बुलाकी। नमस्कार, म गायिका सिर्जु अधिकारी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। यो च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, Nepal Zee News online TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आज पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। विविध किसिमका मनोरञ्जनात्मक विषयहरू, समाचार र समसामयिक विषयहरूलाई यहाँहरू समक्ष पस्कने क्रममा आज पनि हामी एकजना कलाकारलाई यहाँहरू समक्ष लिएर आएका छौँ। नेपालको साङ्गीतिक क्षेत्रमा निकै नै चर्चा कमाइरहेकी कलाकारलाई यहाँहरू समक्ष लिएर आएका छौँ। आउनुहोस्, आजको कार्यक्रममा हामीले हाम्रो कलाकारलाई स्वागत गरौँ। आजको कलाकार हुनुहुन्छ सिर्जु अधिकारी, लोक गायिका, लोक पप गायिका, यसै गरी मोडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you.
अनि आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल त्यही हो, सङ्गीत साङ्गीतिक फिल्डमै अलिकति व्यस्त छु। अहिले तीजको लहर चलिरहेको छ। तीजको गीतहरू निकाल्ने क्रममा, तीजको गीतहरूको म्युजिक भिडियो गर्ने क्रममा, त्यसै गरी प्रमोसनको क्रममा अलिक व्यस्त छु अहिले।
गाह्रै छ है यो गीत सङ्गीतमा लाग्दा पनि खेती गर्नका लागि लागेको किसान जत्तिकै लाग्नुपर्छ होला, होइन?
यस्तो छ, अब कुनै पनि कुराको सफलता पाउनलाई हैन, फिडब्याक पाउनलाई त्यसमा अलिकति मेहनत त गर्नु नै पर्छ। या त खेती किसानी होस् या त कुनै पनि अफिसियल कामहरू होस् या त साङ्गीतिक फिल्ड होस्, कुनै पनि फिल्डमा आफूले फिडब्याक राम्रो पाउनलाई, सफलता हासिल गर्नलाई पक्कै पनि दुःख सङ्घर्ष मेहनत त गर्नु नै पर्छ जस्तो लाग्छ मलाई।
मेहनत गरिरहनु भएको छ। अब मलाई यहाँलाई सबैभन्दा पहिला के सोध्न मन लाग्यो भने यहाँले चाहिँ गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ, गीतहरू आधुनिक गीतहरू पनि गाउनु भएको छ, लोक पप गीतहरू पनि गाउनु भएको छ, दोहोरी गीतमा पनि यहाँको त्यत्तिकै चाहिँ सफलता छ। आफूले आफूलाई चिनाउनु पर्दा हाम्रो दर्शक श्रोताहरूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
अब आफूले आफूलाई चिनाउनु पर्दा म एउटा कलाकार हो भनेर चिनाउन चाहन्छु। अब कलाकारिताभित्रमा धेरै विधाहरू, धेरै कुराहरू, पक्षहरू पर्न सक्छन्। त्यसमा चाहिँ मलाई चाहिँ एउटा आर्टिस्ट हो, एउटा कलाकार हो भनेरै चिनाउँदा मलाई खुसी लाग्छ। किनभने मोडलिङ पनि त्यसैमा पर्छ होइन, सङ्गीतदेखि लिएर सिङ्गिङ सबै कम्पोज सबै त्यसैमा पर्ने भएको हुनाले म एउटा आर्टिस्ट हो भनेर चिनाउन मन लाग्छ मलाई।
त्यति हुँदाहुँदै पनि आफूले सबैभन्दा मनपर्ने विधा हुन्छ नि एउटा, तपाईँलाई गायनमा सबैभन्दा बढी इन्ट्रेस्ट हो कि या त मोडलिङमा हो कि? गायनमा पनि यहाँले पप लोकगीतहरू पनि गाउनु भएको छ, दोहोरी गीतहरू पनि गाउनु भएको छ, कुनलाई चाहिँ सबैभन्दा बढी महत्त्व दिनुहुन्छ?
म त्यसरी विशेष एउटा विधा भन्नुपर्दाखेरि सिङ्गिङबाट नै चिनाउन चाहन्छु। म सिङ्गर भनेर चिनाउँदा मलाई अझ बढी खुसी लाग्छ। त्यसमध्येमा पनि मलाई मनपर्ने भनेको आधुनिक गीतहरू एकदमै मनपर्छ होइन, लोक पप गीतहरू, दोहोरी गीतहरू सबै मनपर्छ।
आफूलाई गायक भनेर चिनाउन मन गर्नुभयो, हालसम्म कतिवटा गीत गाउनु भएको छ?
हालसम्म 200-300 गीतहरू गाइसकेँ मैले।
200-300 गाउनुभयो।
हजुर।
कति वर्ष भयो यो गायन क्षेत्रमा लाग्नुभयो?
एक दशक भयो।
एक दशक, 10 वर्ष भयो। यहाँ निरन्तर यही क्षेत्रमा हुनुहुन्छ, सफलता पाइरहनु भएको छ?
एकदमै यही क्षेत्रमै निरन्तर छु म होइन, तर अब सफलता अझै धेरै पाउनु बाँकी छ र अहिले जे जति मैले पाइरहेको छु त्यसमा पनि म खुसी नै छु।
अब यहाँले चाहिँ यसरी गीत गाउँदै आउँदाखेरि सबैभन्दा पहिला होइन यो साङ्गीतिक क्षेत्रमा यहाँ प्रवेश गर्दाखेरि यहाँ कसरी प्रवेश गर्नुभयो अनि सबैभन्दा पहिला यहाँले गाएका गीतहरू कस्ता थिए, एकचोटि सुनाइदिनुहोस् न।
साङ्गीतिक फिल्डमा सुरुवात गर्दाखेरि पहिला म कसरी आएँ भन्दाखेरि एउटा यो मोडलिङ अभिनयको मार्फतबाट आएको हो म। हुन त मलाई सानैदेखि झुकाव चाहिँ गीत सङ्गीतमा नै थियो, गाउनको लागि नै जन्मे जस्तो लाग्थ्यो सानोमा चाहिँ। र एउटा ट्र्याक एउटा भयो र म एउटा बाटोमा गएँ कि बिचमा कसो भयो भने मैले पहिला दोहोरीहरूमा प्लेटफर्म, मेरो पहिला दोहोरीहरूमा पनि मैले काम गरेको हो। त्यो गर्ने क्रममा मैले गीत गाउँदै पर्फर्म गर्ने क्रममा चाहिँ मेरो हावभाव, एक्टिङ सबै मन परेर मलाई सुरुमा मोडलिङको लागि अफर आयो। त्यति बेला मैले गीतहरू पनि सिक्दै थिएँ। मलाई मनपर्ने आधुनिक सुगम सङ्गीत एकदमै मन पर्थ्यो, तर म चाहिँ दोहोरीमा काम गर्ने हुनाले त्यहाँको वातावरण, त्यहाँको होइन सबै कुराहरू, क्रियाकलापहरू मलाई दोहोरीले प्रभाव पार्यो नि त। त्यसैले म यो दोहोरी फिल्डतिर ट्र्याक, छुट्टै ट्र्याकमा म आएको हो। सुरुमा गीत गाउँदै जाने क्रममा म त्यसरी अभिनयबाट सुरुमा डेब्यु गरे तापनि गीत सङ्गीतमा धेरै नै रुचि छ। र सुरुवातको दिनहरूमा मैले गाएको गीतहरू यस्तै नै हो। सुरुमा त मैले आधुनिक नै गीतहरू मन पर्थ्यो, सञ्जीवनीहरूको गीत, तारादेवी अरुणा लामाको गीत, त्यसै गरी मैले मैठुली भइछु रे भन्ने गीत गाउँथेँ कि मैले त्यति बेला दोहोरीको स्टेजमा फर्स्ट टाइम हो मैले त्यहाँ पप गीत गाएर मलाई मैठुली यति मिठुली भयो भनेर चिन्नुहुन्थ्यो क्या सबैले, मैठुली भइछु रे भन्दै।
तपाईँको आफ्नै चाहिँ आधुनिक गीत रेकर्डिङ गर्नुभएको छैन?
गरेको छु मैले आधुनिक गीतहरू, मैले आफै कम्पोज पनि गर्छु होइन। मैले आफै सङ्गीत गरेको गीत चोखो माया गर्दा पनि, अनि त्यसै गरी के अरे झुम्के बुलाकी भन्ने गीत गाएकी छु, फिगर कोका कोला गाएकी छु। त्यसै गरी मैले कम्पोज गरेको गीतहरू चाहिँ स्वरूप राज आचार्य दाइले पनि गाउनुभएको छ, अन्जु पन्थ दिज्यूले पनि गाउनुभएको छ, प्रमोद खरेल दाइले पनि गाउनुभएको छ। अनि त्यसमा चाहिँ प्रमोद खरेल दाइले र मैले चाहिँ पप गीत गाएका छौँ, फुच्ची फुच्ची भन्ने गाएकी छु मैले। आधुनिक।
तपाईँले कम्पोज गरेको भने तपाईँ कम्पोजर पनि हुनुभयो नि होइन र?
हजुर हजुर, हजुर, त्यो पनि भन्न रुचाउँछु म, किनभने कुनै पनि शब्दलाई मैले त्यसमा डुबेर सङ्गीत गर्ने कोसिस गरेको छु होइन। मेरो जस एक दर्जन जति गीतहरू मैले आफै कम्पोज गरेको गीतहरू पनि छन्।
वाद्यवादन पनि बजाउनुहुन्छ?
वाद्यवादनमा मलाई अरू बजाउन आउँदैन, हार्मोनियम अलिकति प्र्याक्टिस गर्दाखेरि गर्ने भएको हुनाले गीत कम्पोज गर्दाखेरि मैले हार्मोनियमबाट नै कम्पोज गर्ने गर्छु।
होइन, तपाईँ त सबै धेरै एउटा विधाहरूमा क्षमतावान हुनुहुन्छ, अनि सबै चिजमा हात हाल्दाखेरि चाहिँ यो भनिन्छ नि, दुईवटा डुङ्गामा खुट्टा टेक्यो भने चाहिँ लडिन्छ भनिन्छ नि, कति त्यस्तो त हुँदैन?
त्यस्तो भन्नुहुन्छ धेरैजनाले, हजुरको जस्तै यो क्वेसन धेरैजनाको आउँछ मलाई, त्यो पनि हो। तर कुनै पनि क्षेत्रमा एउटै विधामा एउटै होइन चिजमा चाहिँ विशेषता हासिल गरेको त्यो राम्रो हो। तर अब कस्तो छ भने अहिलेको जमाना नै कस्तो चेन्ज छ कि सबै कुरामा चाहिँ मल्टी ट्यालेन्ट मल्टी पर्सनले मात्रै अहिलेको स्थान पाउने समय छ, डिजिटल जमाना छ। अब कतिपय गायक गायिकाहरू आर्टिस्टहरूले आफै गाउने, आफै अभिनय गर्ने, आफै चाहिँ गीतहरू बनाउने गर्नुहुन्छ होइन। स्टेजमा पनि अब सिङ्गर भइसकेपछि गएर पर्फर्म गर्ने, अभिनय गर्ने, त्यो पनि एक अर्कासँग सम्बन्धित विषय भयो, त्यसैले पनि होला। यो मलाई कहिलेकाहीँ लाग्छ म पनि एउटा कि सिङ्गिङमा मात्रै विशेषता हासिल गरेर सिकेको भए, त्यसैमा स्पेसलिस्ट भएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर के लाग्छ भने भगवान्ले मलाई सबै चिजहरू दिनुभएको छ भने होइन, सिङ्गिङ पनि, कम्पोज पनि, अनि अभिनय गर्ने, मोडलिङ गर्ने पनि सबै दिनुभएको छ भने मैले किन त्यसलाई सदुपयोग नगरौँ त? यदि मलाई सुहाउँछ, फिट हुन्छ, सुट हुन्छ भने सबै अडियन्सहरूले माया नै गरिरहनु भएको छ सिर्जुलाई, मोडलिङमा पनि उति नै रुचाउनु भएको छ होइन, फिडब्याकहरू राम्रो आइरहेछ, किन मैले आफूले आफूलाई नचिनी त, आफ्नो प्रतिभालाई किन सदुपयोग नगर्ने, युटिलाइज नगर्ने त भनेर चाहिँ मैले यसो कोसिस गरेँ मात्र हो।
कोसिस गर्नुभएको छ, तर पनि कुनै पनि एउटा चिजमा पर्फेक्सन हुनु, कुनै पनि एउटा कुरालाई बढी महत्त्व दिनु चाहिँ अझै धेरै राम्रो त्यसबाट रिजल्ट निस्किन्थ्यो कि भन्ने जिज्ञासा यहाँलाई त्यो मेरो होइन। अब ठिकै छ, यहाँले आफ्नो क्षमतालाई प्रदर्शन गरिरहनु भएको छ, यसका लागि सक्नुहुन्छ, यहाँले गर्नुहुन्छ। अब मलाई यहाँलाई यहाँबाट म अर्को कुरा के पनि जान्न चाहन्छु भने यहाँले धेरैवटा गीत रेकर्डिङ गराउनु भयो, सबैभन्दा पहिला रेकर्ड गराएको गीत कुन थियो, यहाँले कहिले रेकर्ड गराउनु भयो, त्यो एकचोटि हाम्रो दर्शक र श्रोताहरूलाई सुनाइदिनुहोस् न।
पहिला रेकर्डिङ गरेको 65-66 सालमा। यो गीत चाहिँ कसको, मधुर आचार्य भन्ने दाईको त्यो थियो, उहाँको तीज गीत थियो। हामी कला लम्साल र म मिलेर संयुक्त एल्बम निकालेको थियौँ। त्यति बेला सिडीको जमाना थियो। त्यति बेला चाहिँ ए बुढा ए बुढी नामकको गीत, जो तीजको गीत नै थियो, डुएट सङ थियो। फर्स्ट टाइम मैले गाएको त्यही 65-66 सालमै गाएको हो त्यो। जस्तै भनी जन्म घर झै कर्म घर त कहाँ होला, जस्तै भनी जन्म घर झै कर्म घर त कहाँ होला, तीज आयो माइततिर जाउँ जाउँ होला नि ए बुढी, तीज आयो माइततिर जाउँ जाउँ होला भन्ने यो गीत थियो।
सबैभन्दा पहिला चाहिँ तीजको गीत गाउनुभएको रहेछ।
हजुर हजुर, तीजकै गीत गाएको थियो पहिला सुरु मैले।
त्यसपछि यहाँले गीतहरू गाउँदै जानुभयो होइन, यहाँलाई के लाग्छ आफ्नो जिन्दगीको टर्निङ पोइन्ट चाहिँ यो गीतले गरायो भन्ने कुनै गीत छ?
गाउँदै जाने क्रममा टर्निङ पोइन्ट त मेरो यो खाडी मुलुक भन्ने गीतबाट अभिनय गरेको थिएँ मैले, जसमा पूर्णकला विशी दिजु र रामजी खान दाईको स्वर थियो, रामजी दाईको र मेरो अभिनय थियो। त्यो चाहिँ मेरो जिन्दगीको टर्निङ पोइन्ट हो कि जस्तो मलाई लाग्छ। त्यो गीतबाट धेरैले चिन्ने मौका पाउनुभयो। खाडी मुलुक भन्ने अत्यन्तै मर्मस्पर्शी गीत थियो होइन, विदेशमा रहने युवा, विदेशमा रहने नेपालीहरूलाई सम्बोधन गरिएको गीत। यो गीतबाट अभिनयबाट चाहिँ मलाई अलिकति चिनेको हो कि सिर्जु कलाकार भनेर भने जस्तो लाग्छ। त्यसपछि चाहिँ सिङ्गिङमा चाहिँ मेरो गीत मायामा हाल उजुरी भन्ने गीत छ कि एउटा कुलेन्द्र विश्वकर्मा दाइले र मैले गाएको, करण न्यौपाने दाइको शब्द सङ्गीत थियो। त्यो गीतबाट पनि मलाई सिङ्गर भनेर चिन्नुभयो होला जस्तो मलाई फिल हुन्छ।
सुनाइदिनुहोस् न एकचोटि।
हात राखे कसम गीतामा पहिले बयान दिन्छु राम राम मैले, तिमलाई मायामा तिमलाई मायामा मायामा हाले उजुरी, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, तिमीले हारे नि हो तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी। यो गीत थियो। Thank you.
यसमा पनि मोडलिङ आफै गर्नुभएको छ?
यसमा चाहिँ मैले आफै गरेको छैन। यसमा चाहिँ दिपासा अनि दिपासा बेसी, रश्मि तामाङ, बिनु खड्का हो कि बिर्से उहाँ लगायत महेन्द्र दाई, सन्दीप न्यौपाने दाई, धेरैजना आर्टिस्टहरूले चाहिँ यसमा अभिनय गर्नुभएको छ। यो गीतमा चाहिँ मैले लिपसिङ मात्रै देखेको छु।
सुन्नुहोस् न, अब यो गीत सङ्गीतकै कुरा गरिरहँदा नि नेपालको चाहिँ एउटा चाहिँ नेपालको ट्रेडिसनल गीतहरू, नेपालका सांस्कृतिक कुराहरू झल्किने गीतहरू, लोकगीतहरू, गाउँघरका भाकाहरू प्रशस्तै नेपालमा छन्, नभएका होइनन् होइन। त्यो भाका हुँदाहुँदै अहिलेको गायक गायिकाहरूले नजानेर होइन, बुझ पचाएर त्यसलाई पपमा कन्भर्ट गरिदिने, अनि पप लोक पप गीत भनेर गाइदिने, अनि अलिकति भल्गारिटीहरू ल्याउने, अनि त्यस्तो गीत चाहिँ बजारमा चल्ने, यो कुरा चाहिँ प्रशस्त मात्रामा देखिन्छ। यो किसिमको चरित्र चाहिँ यहाँको गीतहरूमा पनि देखिन्छ भन्छन् नि मान्छेले, कस्तो लाग्छ यहाँलाई?
त्यस्तो भन्छन्? ए त्यो चाहिँ अडियन्सहरूले मूल्याङ्कन गर्ने कुरा हो, गरी पनि रहनु भएको छ। कस्तो छ भने हामी समयअनुसार बदलिनुपर्छ, समय सापेक्षिक भएर हामी गीत निकाल्नुपर्छ। र अर्को कुरा चाहिँ हामी कलाकार भएपछि बाँच्नु पनि पाउनुपर्छ होइन। यो महँगीमा, यो ठाउँमा, यो काठमाडौँको यो भिडभाडमा आएर आफूलाई छुट्टै पहिचान बनाउनलाई धेरै गाह्रो छ। अब राज्यबाट कुनै त्यस्तो सहयोग कलाकारलाई भनेर एकदमै स्पेसल सहयोग त्यस्तो सङ्घ संस्थाबाट एकदमै होइन एल्बम साल्बम निकाल्न, विमोचन गर्नदेखि लिएर प्रमोसनमा त्यो आफै नै गर्नुपर्ने हुन्छ। जे पनि सबै आफै भोग्नुपर्ने बिहोर्नुपर्ने भएको हुनाले पनि होला कलाकारहरू अलिकति कमर्सियल भएको होइन, त्यस्तो गीतहरूलाई पपमा ढाल्ने अनि एकदमै टिपिकल लोकगीतहरूलाई लोक पप बनाउने भन्नुभयो। त्यो चाहिँ अहिलेको बदलिँदो समय र अडियन्सहरूको पब्लिकको माग पनि होला भन्छु म। किनभने प्रायले हिन्दी गीत सुन्ने, इङ्ग्लिस गीत सुन्ने, हिन्दी मुभीहरू मात्रै हेर्ने, त्यो भएको हुनाले चाहिँ केही कमी कमजोरी हामीमा भयो कि गीत सङ्गीत नेपाली कलाकारितामा भनेर अलिकति नयाँपन, नयाँ स्वाद दिनलाई अलिकति मोडर्नपन ल्याएको मात्रै हो। हामीले कदापि हामीले हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो लोक सङ्गीतलाई कहिले पनि भुलेका छैनौँ र निकाली पनि रहनु भएको छ, निकाली पनि रहेका छौँ हामीले पनि। कुनै कुनै गीत त्यस्तो हुन सक्छ, तर अहिले मुभीको गीत जस्तै गरेर त्यो क्वालिटीको त्यो लेभलको गीत बन्ने पनि जमाना चलन आएको छ। अब त्यो टिपिकल ड्रेसहरू लगाएर, कस्ट्युमहरू लगाएर, त्यो किसिमको सेटहरू बनाएर टिपिकल चिजहरू झल्किने गीतहरू पनि धेरै बनेका छन्। जस्तो उदाहरणहरू अहिलेका लोकदोहोरीहरू धेरै लोक संस्कृति उन्मुख छन्, जस्तो कि फिल्मका गीत पनि अहिले लोक सङ्गीतको चाहिँ प्रभावकारी भएर निस्केका छन् अहिले, त्यस्तो लाग्छ मलाई।
त्यो त हो होइन। अब एउटा ग्रामीण इलाकामा गाउँमा, गाउँघर मेलापातमा गाइने गीतहरू, त्यति बेलाका दुःख सुखका भाकाहरू होइन, अनि नेपालको संस्कृति, कुनै जात जाति भाषा धर्मको संस्कृति झल्किने पोसाकहरू लगाएर गीत गाउनुको सट्टा अहिले आएर एकदमै वेस्टर्न कल्चरमा चाहिँ पूर्वीय पश्चिमी लुगा कपडाहरू लगाएर गाउने, अनि यसले गर्दाखेरि त हाम्रो त्यो पुरानो संस्कृति त लिमिटेड नै भएर गयो नि, हराएर गयो नि, हाम्रा सम्पत्तिले सन्ततिले नदेख्ने भयो नि, यस्तो कुरा त यहाँलाई कस्तो लाग्छ यस विषयमा?
त्यो कुरामा हो, हामी सबै आफै हामी नै सबै जिम्मेवार छौँ होइन। त्यो लोकगीत अत्यन्तै टिपिकल हाम्रो कल्चरल गीत छ भने पक्कै पनि त्यसलाई न्याय दिएर त्यो अनुसारको ड्रेसअप गर्नुपर्छ होइन। जस्तो कि कौडा गीतहरू छ भने त्यो हिसाबको कपडाहरू ड्रेसहरू लाउनु पर्यो। त्यस्तै सालैजो छ भने गुरुङ मगरको सालैजो त्यही हिसाबको कल्चरल ड्रेस लाउनु पर्यो। हाम्रो झ्याउरे गीतहरू छ भने त्यो अनुसारको हुनु पर्यो, एउटा त्यही अनुसारको सेटहरू होइन, टिपिकल झल्किने पुरानो घरहरू, हाम्रो परम्परागत शैलीले बनेका घरहरूको स्टेजहरू बनाएर कसरी हुन्छ नेपाली लोक संस्कृति मौलिकतापनलाई झल्किने हिसाबले गर्नुपर्छ। त्यो त गीत अनुसार हुन्छ, कस्तो गीतमा कसरी प्रस्तुत हुने भन्ने कुरामा भर पर्छ होइन। पप गीत भनेर फेरि पुरै गुन्यचोली धोती लगाएर नाच्न लायो भने अलि सुहाउँदैन। त्यही होला, अब गीत अनुसारलाई न्याय दिएर गीतका शब्द अनुसार, गीतको भाका अनुसार, भाव अनुसार प्रस्तुत हुनुपर्छ जस्तो मलाई लाग्छ।
कति राम्रो फुल जस्तै जवानी, फुल जस्तै जवानी, को आउला नि एक्कासी फलानी, छेकेन जामाले एकोरो नहेर कान्छी मार्छिन् आमाले।
छोरी गाइदेऊ न, छोरी गाइदेऊ त छेकेन जामाले। ल छोरीलाई एकचोटि यता।
छेकेन जामाले, छेकेन जामाले, एकाउर नहेर कान्छा मार्छिन आमाले, एकाउर नहेर कान्छा मार्छिन आमाले।
छोरीले गाइदिइहालिन् नि है। कति कस्तो होला सिर्जुको कर्मनी, सिर्जुको कर्मनी, महादेवले बुझेनन् मर्मनी, छेकेन जमाले एकोरो नहेर कान्छा मर्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मर्छिन् आमाले।
होइन, साँच्चीकै महादेवले नबुझ्या हो नि त।
त्यही त होला नि, तिजमा पनि प्रत्येक साल व्रत बसिरहेको हुन्छु होइन, अहिले पनि यो साल पनि बस्छु, बस्ने छु। खै त महादेवले भगवान्ले जुराउनु भएन। यो जोडी भन्ने कुरा माथिबाटै लेखेर आएको हुन्छ, जुरेको हुन्छ जस्तो मलाई लाग्छ। तर त्यही भएर त अनि महादेवले जुराउनु भएन भनेर महादेवलाई गुनासो छ नि त मेरो।
होइन, त्यत्रो धेरै त्यत्रो महादेवले साँच्चीकै नजुराएको अनि कसैले पनि यहाँलाई त्यस्तो किसिमको हजुरको यो लाइफमा कोही पनि नआएको त पक्कै पनि होइन होला नि त। कति धेरै मान्छेहरूले यहाँलाई प्रस्ताव राखिरह होलान्।
यो प्रस्ताव त राख्नुहुन्छ कतिले होइन, सबै कुरा मिल्नु पऱ्यो नि त, महादेवले सबै कुरा मिलाएर पठाउनु पर्यो, जुराउनु पर्यो। अब हचुवाको भरमा यत्तिकै जसले पर्पज गर्नुहुन्छ उसैसँग बिहे गर्न पनि भएन, बिहे जस्तो कुरा होइन, जिन्दगीको सवाल छ।
होइन, के मिलाउनु पर्यो त ल आज भनिदिनुहोस् त। मिलायो भने यो चिज मिल्या हुनु पऱ्यो, यो चिज मिलेको छैन भने हुँदैन, यो मिलेको चिज हुनु पऱ्यो भन्नुहोस् त ल आज हाम्रो दर्शक श्रोताहरूलाई।
मलाई चाहिँ कस्तो किसिमको मनपर्छ भने जीवनसाथी, जीवनको बाटोहरूमा दुःखमा पनि सुखमा पनि साथ दिने होस् होइन, अनि त्यसपछि आफूलाई गाइड गर्ने किसिमको होस्, अनि अलिकति बौद्धिक पनि होस् होइन, मलाई इन्टेलेक्चुअल मान्छे मनपर्छ। अनि त्यसपछि आफूलाई सिकाउने खालको होस् कि, आफूले सिकाउने भन्दा पनि गाइड गर्ने किसिमको, त्यसैमाथि अनि एकदमै राम्रो पर्सनालिटी भएको, व्यक्तित्व असल व्यक्तित्व भएको, यो अलिकति समाजमा राम्रो इज्जत भएको, त्यस्तो खालको मान्छे मनपर्छ मलाई।
सिर्जु अधिकारी, गायक सिर्जु अधिकारी, उहाँसँग हामी रमाइलो कुराकानी गर्दैछौँ। दर्शक श्रोताहरू, यहाँहरूले सुनिरहनु भएको होला, जो कोहीले पनि उहाँको कुरा सुनिहाल्नुभयो। एकदमै शिक्षित, सभ्य, शिक्षित व्यक्ति अनि अलिकति परिवार धान्न सक्ने, बुझ्न सक्ने व्यक्ति, जो कोहीले पनि उहाँसँग चाहिँ आफ्नो वैवाहिक जीवनको लागि प्रस्ताव गर्न सक्नुहुनेछ। आज सिर्जु अधिकारीले हामी समक्ष यो कुरा बताइसक्नु भएको छ। सधैँभरि एक्लै बसेर पक्कै पनि सकिँदैन, यो कुरा उहाँले महसुस गर्नुभएको छ र हामी समक्ष उहाँले यो कुरा बताउनु भएको छ। पक्कै पनि जो कोही हेर्दै हुनुहुन्छ र यो हामीले भनेअनुसार मिल्न सक्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले अवश्य पनि सक्नुहुनेछ। अनि सिर्जुजी, हो ठिक छ, अब जो कोही व्यक्ति यहाँको लाइफमा यस्तो पक्कै आउला, यहाँको जीवनको सफलताको हामी शुभकामना दिन चाहन्छौँ। यो जुन छेकेन जामाले भन्ने गीत छ नि, यो गीतले निकै धेरै चर्चा कमायो है यहाँको।
हजुर, माया गर्नुभएको छ, 30-32 लाखले युट्युबबाट हेर्नु भएको छ होइन, कतिले सेयर गरेर साथ दिनुभयो, कति मिडियाहरूले बजाउनु भयो, चर्चाको विषय बनाउनु भएको छ। यो पक्कै पनि मिडियाकर्मीहरूले गर्दा पनि होला र पब्लिकले पनि रुचाएको गीत हो यो छेकेन जामाले।
त्यो त यसरी गीतहरूले यहाँहरूलाई चाहिँ एक किसिम एउटा हाइटमा पुर्याइरहेको छ। मोडलिङ पनि आफै गर्दै हुनुहुन्छ होइन। अनि यसो भन्दै गर्दा मलाई चाहिँ के भने अलिकति नेपाली साङ्गीतिक क्षेत्रमा अलिकति भाका अनि त्यहाँ लगाउने ड्रेसहरू चाहिँ अलिक छाडा र उत्ताउला प्रकारका प्रयोग गरिन्छन्। अनि यो चाहिँ वास्तवमा कलाकारहरूले चाहिँ सिधा औँलाले घिउ नतानिएर बाङ्गो औँलाको प्रयोग गरेको भन्छन् नि, यहाँलाई कस्तो लाग्छ?
यो चाहिँ कस्तो भने सुहाउँदो गर्नु पर्यो। हामी अब आधुनिकरण अलिकति पहिलाको भन्दा विकासक्रम अलिकति चेन्जेसहरू आइसकेको छ होइन, म्युजिकमा पनि, फिल्म इन्डस्ट्रीमा पनि होइन, सबै कुराहरूमा मान्छेको आँखाले कानले अलिकति न्यू फरकपन, फरक स्वाद हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ। त्यसै अनुरूप हामीले पनि अलिकति केही चेन्जहरू देखाउँ कि, अलिकति राम्रो तरिकाले प्रस्तुत हौँ कि भनेर अरूलाई इन्टरटेनमेन्ट दिनको लागि मात्रै हामी प्रस्तुत हुने हो। हाम्रो पक्कै पनि हाम्रो यो सन्देश यो हुँदैन कि हाम्रो नराम्रो ड्रेसहरू लगाएर, एकदमै मोडर्न ड्रेस, भल्गर ड्रेसहरू लगाएर हाम्रो यो कुराहरूलाई चाहिँ अरूले अनुसरण गर्नुहोस्, यो गर्नुपर्छ भन्ने हाम्रो पक्कै पनि त्यो हाम्रो उद्देश्य होइन। र अलिकति नयाँपन, नयाँ स्वाद, नयाँ तरिकाले प्रस्तुत हौँ न, अलिकति कलाकार भइसकेपछि सबैले वाच गर्नुभएको हुन्छ नि त, त्यो अनुसारले प्रस्तुत भएको मात्रै हो। अब धेरै ड्रेस एकदमै भल्गर लगाउने कुरामा त म पनि त्यसको विरुद्धमा छु, त्यो कुरामा म पनि सहमत छैन। मैले आजसम्म कुनै पनि त्यस्तो गीत लोक पप गीत, लोकदोहोरी गीतमा एकदमै अपच्य, सुहाउँदै नसुहाउने, समाजले पचाउनै नसक्ने ड्रेस लाएको छु भने बरु मलाई त्यहाँनिर भन्नु, त्यहाँनिर म आफ्नो गल्ती स्वीकार्न म तयार छु। तर मेरो गीत सङ्गीत अनुसारको त्यस्तो अपच्य चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यो धेरै सुहाउँदो त गर्नुपर्छ होइन, आधुनिक जमाना अनुसार सुहाउँदो गर्ने चाहिँ बहानामा चाहिँ समाजमा पनि नपस्ने किसिमको बढी चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
यहाँले धेरै गीत गाउनु भएको छ, आफै मोडलिङ गर्नुभएको छ होइन?
हजुर।
के छ एउटा गीत रेकर्ड गर्दा अनि त्यसलाई मोडलिङ गरेर भिडियो बनाएर बजारसम्म ल्याउँदा कति खर्च लाग्छ?
कस्तो किसिमको क्वालिटी निकाल्ने हो भन्ने एउटा त्यसमा पनि भर पर्छ होइन। अनि नर्मल्ली कति लाग्छ भन्दाखेरि अब 25-30 हजार त नर्मल्ली पनि अडियोमा लाग्छ। त्यसपछि त्यो गायक गायिकाको बाहेक है, गायक गायिका त अझ कस्तो किसिमको गायिका रोज्ने र उहाँको पारिश्रमिक कति छ भन्ने त्यो चाहिँ अझै छुट्टै भयो। र एउटा नर्मली एउटा भिडियो बनाउनलाई नर्मली पनि 1 लाख त आँखा चिम्म गरेर लाग्छ नै।
त्यत्रो खर्च गरेर लाग्छ अनि भिडियो युट्युबमा लगाउने हो, अरू उपाय छैन होइन?
हजुर।
के छ, आम्दानी हुन्छ?
त्यसैले त हामी कलाकारहरूले अलिकति कमर्सियल हिसाबको गीतहरू बनाउने कारण चाहिँ त्यो हो खास। किनभने अब लोक कल्चर संस्कृतिको विषयमै गीत गाउँ बनाऊँ भने पनि अब अहिलेको अडियन्स पब्लिकहरूले अलिकति रमाइलो गीतहरू पनि चाहनुहुन्छ, इन्जोय गर्ने, नाच्ने गाउने, रमाइलो, कति दुःखका मात्रै पीडाका मात्रै गाउने, हामीले रमाइलो हुनुपर्छ होइन, एउटा सकारात्मक हो नि त रमाइलो, रमाउनु झुम्नु भनेको। त्यसैले त्यसो चाहनुहुन्छ भने हामीले पनि अलिकति कमर्सियल गीत बनाउँछौँ के, जुन गीतहरू बजारमा मार्केटमा चर्चै चर्चा परिचर्चा पायो भने मात्रै युट्युबमा पनि भ्युर्सहरू जान्छ होइन। त्यसपछि चाहिँ हामीले कमाउने आम्दानीको स्रोत भनेको अहिले त्यही प्रोग्रामहरू नै हो, स्टेज प्रोग्राम नै हो। महोत्सवहरूमा देश विदेश बाहिरतिरबाट हामीलाई एउटा नेपाली कलाकार भनेर इन्भाइट गर्नुहुन्छ, बोलाउनुहुन्छ, त्यहाँ गएर हामीले आफ्नो प्रस्तुति देखाउँछौँ नि, तब मात्रै हामीले पारिश्रमिक, हामीले त्यसबाट हामीले पैसा पाउने हो होइन, नत्र त त्यस्तो केही पनि छैन।
अहिलेसम्म यस्तो कार्यक्रममा बाहिर देशहरू कतिवटा देश जानुभएको छ?
म लगभग गइसकेको छु, अब युरोप टुर गरिसकेको छु, त्यसपछि जापान गएको छु, अनि युके गएकी छु, त्यसपछि ओमन, बहराइन, यस्तो दुबई सुबई।
धेरै कमाउनु होला है? के गर्नुभएको छ पैसा?
हजुरको क्वेसन त त्यही त हो नि, यो गीत सङ्गीतमा लगानी गर्दै ठिक्क हुन्छ होइन। अब यत्तिकै चलिरहेको छ के, यसबाट केही गर्ने यस्तो जोड्ने भन्ने कुरा त खै अहिलेसम्म त्यस्तो केही पनि छैन। अहिलेसम्म मैले जोडेको भनेको नाम हो, सिर्जु अधिकारी भनेर कतिले चिन्नुहुन्छ, कतिले चिन्नै बाँकी छ अझै होइन। भनेपछि मैले कमाएको त्यही हो, मसँग जोडिएको एउटा नाम हो कलाकार भनेर, त्यही हो कमाएको।
अहिले भर्खरै लेटेस्ट यहाँले रेकर्ड गर्नुभएको बजारमा आएको गीत कुन हो?
अहिले एक महिना पहिला चाहिँ मैले रेलिमै भन्ने गीत निकालेको थिएँ, त्योमा धेरै त्यो नराम्रो कमेन्टहरू हजुरले भने जस्तै अलिकति कन्ट्रोभर्सीमा आएको थियो। त्यो गीत चाहिँ यो गीत अनुसारको भिडियो भएन, भिडियो मेकिङ भएन भन्ने कमेन्टहरू आएको छ। त्यो गीत हो एउटा एक महिना पहिला रेलिमै भन्ने कृष्ण रेउले दाईसँग निकालेको गाएको, मेरो आफ्नो युट्युब च्यानल सिर्जु अधिकारीबाट हालेको थिएँ, माया गर्नुभएको छ। त्यसपछि अहिले चाहिँ मेरो रिसेन्टली गीत भनेको तीजको दर, अहिले त तीजको समय आएको छ होइन, आदरणीय बद्री पङ्गेनी दाईसँग गाएकी छु, अञ्जली र शङ्कर विशी सरले यसमा नाच्नु भएको छ होइन, शङ्कर विशी सरकै कोरियोग्राफी रहेको छ यो गीत। त्यसपछि आधुनिक जमाना भन्ने एउटा तीजको अर्को गीत छ, अनि तिमी मेरो बुढी म चाहिँ तिम्रो पोइ भन्ने एउटा यस्तो तीजको गीत छ।
एउटा सुनाइदिनुहोस् न, एउटा कुनै एउटा मिठो गीत सुनाइदिनुहोस् न।
तीजको दर नै सुनाउँछु है अहिलेलाई। अब मेरो यो आफ्नै युट्युब च्यानलबाट आएको अहिले एकदमै एक हप्ता जति भयो यो गीत आएको होइन, जस तीजको लहरमा यो गाउन चाहन्छु। माया गर्ने सुन्तली काकी छन्, हिँडे म त दरखान डाकी छन्, तीजको दर तीजको दर अबको 2 महिना खान्छु तीजको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, अबको 2 महिना खान्छु तीजको दर, ओइ बुढा होइ बुढा तिमी हेर घर, ए नाचेर आउँछु म सम्हाल है घर, ए नाचेर आउँछु म सम्हाल है घर। Thank you. यो गीत आएको छ अहिले बजारमा।
यो त अलि अन्याय भएन र यस्तो गीत गाउँदाखेरि? 2 महिनादेखि तिज मनाउने, 2 महिनादेखि रमाइलो गर्ने, घरमा बुढालाई सबै काम लाउने।
हो, त्यही भएर त एउटा गीतलाई जज गर्छ नि, एउटा गीतलाई जज गर्नुभन्दा अगाडि त्यो गीत पुरै हेर्न जरुरी छ होइन। किनभने यो एक लाइन शब्द हो, यो शब्दले के भन्न खोजेको छ भने अहिलेका यो एउटा व्यङ्ग्यात्मक पनि हो है। दुई दुई महिना दर खाएर दर खाने समय त्यति सस्तो छ र छैन नि। दुई दुई महिना दर खाने भनेको विकृति हो। तिज भनेको त यो पञ्चमीदेखि यो के अरे यो कृष्ण जन्माष्टमीदेखि तीजको दर खाने होइन, ग्यादरिङ गर्ने, रमाइलो गर्ने, भेटघाट गर्ने यस्तो परम्परा हो हाम्रो खास चाहिँ। भोलि व्रत बसिन्छ भनेर आज दर खाएर अलि दरिलो हुने यो परम्परा हो। त्यसै 2 महिना अगाडिदेखि नै पार्टी प्यालेसमा दर खाने अनि इन्भिटेसन कार्ड बाँड्ने अनि यो आफूले सक्दो नसक्दो यो देखाउने परम्परा, देखासिकीको परम्परा छ नि। त्यो कुरालाई यो गीतबाट व्यङ्ग्यात्मक तरिकाले गीत गाएर 2 महिना खान्छौ त दर, जाऊ 2 महिना बुढी भन्ने हो। र एउटा यसको पोजिटिभ पक्ष के छ भने श्रीमानले चाहिँ श्रीमतीलाई धेरै माया गरेको, धेरै सपोर्ट गरेको। अब हाम्रो पितृसत्तात्मक हाम्रो यो नेपाली कल्चर, नेपाली समाजमा श्रीमानले श्रीमतीलाई सहयोग गर्ने, सपोर्ट गर्ने, अगाडि बढाउनु भनेको त राम्रो हो नि त। दुई दुई महिना भए पनि जाऊ न त बुढी, दर खाएर आऊ, साथी सङ्गी होइन, सुन्तली काकी, आमा, माइजू, आन्टी जसलाई पनि भेट, तर तिम्रो यो धेरै नाचेर आऊ, तिजमा रमाइलो गर, खुट्टामा तिम्रो के अरे नाचेर आऊ, साडी लाऊ भोइ छुनी, खुट्टा दुखे तेल लाउने मै छुनी भनेर भनेको छ कि यसमा एउटा यो बुढाले चाहिँ। भनेपछि त्यति सपोर्ट गरेको यो राम्रो सन्देश, सकारात्मक सन्देशहरू पनि छ यो गीतमा, धेरै शब्दहरू त्यस्तो छ।
ठिकै छ, अब यहाँले भने जस्तै यहाँको तिजहरू पनि त्यसरी नै सफलता रहोस्। मलाई यहाँ अर्को क्वेसन यहाँलाई गर्न मन लागेको क्वेसन के छ भने नि, अघि मैले जहाँसम्म अहिलेसम्म सुनेअनुसार यहाँ अविवाहित हुनुहुन्छ, तर यहाँले मेरो छोरी भनेर हामीलाई चिनाइसक्नु भएको छ। बिहा नै नगरिकन कसरी छोरी लिएर आउनुभयो?
मेरो प्यारो छोरी हो नि त योजना है छोरी, I love you छोरी, लभ you मामु भन, भनिदिउ न यता। हजुर, love you, love you, love you मामु कि लभ you aunty भन न।
दिदी।
दिदी, ओके। मेरो चाहिँ दिदीको छोरी हो होइन, दिदीको छोरी एकदम मलाई माया गर्नुहुने दिदीको छोरी। अनि म आउँदै थिएँ अनि मसँग पिछा लगाइहाल्यो छोरी, एकदमै मलाई माया गर्ने। बच्चाहरू भनेपछि म एकदमै क्रेजी हो, बेबीहरू एकदमै एकदमै मनपर्छ। त्यसैले पनि मेरो यो दिदीको छोरी हो, तर मैले छोरी नै भन्छु, बच्चा एकदमै मनपर्ने हुनाले अनि मलाई पनि धेरै माया गर्ने पछ्याउने हुनाले मैले सँगै लिएर आएको उसलाई।
अब तपाईँको अहिले तत्कालै चाहिँ के योजना छ साङ्गीतिक क्षेत्रमा? नयाँ गीत, नयाँ भिडियो के आउँदैछ?
नयाँ योजना अब अहिले एक महिना चाहिँ तिजकै हुन्छ होइन, त्यसपछि चाहिँ मेरो योजना भनेको एउटा डान्सिङ नम्बर छ, पप गीत हो है त्यो चाहिँ, लोकदोरी होइन। त्यो गीत चाहिँ मेरो आफ्नै सङ्गीत रहेको छ, मेरो आफ्नै शब्द रहेको छ, मेरो आफ्नै शब्द सङ्गीतमा एउटा डान्सिङ नम्बर चाहिँ मैले ल्याउँदैछु। यो तिजपछि लगत्तै मेरो एउटा गीत आउँदैछ, विक्रम जङ शाह ज्यूसँग सहकार्य चाहिँ आउने क्रममा छ।
हामीलाई एकचोटि सुनाइदिनुहोस् न यहाँको केही पुरानै गीत पनि अथवा आउँदै गरेका गीतहरू हाम्रो दर्शक श्रोताहरूलाई।
हरूमा पुराना गीतमा सरी प्यार प्यार गाउँछु है त, रामजी खान दाइसँग गाएको गीत। फुलै राम्रो लाले गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। फुलै राम्रो लाले गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
अन्त्यमा मैले यहाँलाई सोध्न भुलेका, यहाँलाई भन्नै मन लागेका कुराहरू केही छन् भने बताइदिनुहोस् न।
सबै सोधिसक्नु भएको छ, त्यस्तो कुनै कुरा छुटाए जस्तो त लाग्छ छैन होइन।
तर पनि अझै धेरै मिडिया सपोर्ट पाएकी छु होइन। यसै गरी सधैँ माया गरिदिनु होला अनि गीत सङ्गीतलाई माया गर्नुहोला। अब सबै कुरा सोधिसक्नु भएको छ है, सब समग्रमा सबै आइसकेको छ। युट्युबमा नयाँ नयाँ गीतहरू सर्च गरेर हेर्ने बानी बसाल्नु होला। सिर्जु अधिकारीको फ्यान फलोवर्सहरूले त्यो फोटोमा मात्रै लाइक गर्ने होइन, फोटोमा मात्रै लाइक गरेर हामीलाई केही हुँदैन हेर्नु, त्यो गीतहरू पनि क्लिक गरेर हेर्नु पर्यो, लिङ्कहरू क्लिक गर्नु पर्यो, सेयर गर्नु पर्यो, जति सक्दो सेयर गरेर साथ दिनु पर्यो। अनि राम्रो नराम्रो प्रतिक्रिया सिर्जुलाई जस्तो दिए पनि हुन्छ। यदि नराम्रो लाग्छ भने नराम्रो छ भन्न पनि पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो। त्यसले चाहिँ हामीले कसरी सुधार्ने, कसरी अझै राम्रो गर्दै लैजाने भन्ने हाम्रो एउटा हाम्रो आफैमा हाम्रो जहिले पनि त्यो भइरहनेछ हाम्रो होइन, जारी भइरहनेछ त्यो प्रक्रिया। त्यसैले सम्पूर्ण दर्शकबिनहरू शुभचिन्तकमा नमन गर्न चाहन्छु, यसै गरी माया गरिदिनु होला। सिर्जु अधिकारीको नयाँ युट्युब च्यानल छ एउटा, त्यो पनि हाम्रो कमाउने बाटो माध्यम हो होइन युट्युब भनेको। त्यसैले लोभ नगरेर सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीभाइमा सेयर ग्रुपमा सेयर गरिदिएर साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सबैलाई। र लास्टमा नेपाल जी न्युज मिडिया हजुरको अनलाइनलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरलाई पनि धन्यवाद सबैलाई। Thank you,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you so much.